सम्पूर्णमा नमस्कार, म शर्मिला गोर्खाली आज पनि अर्को भिडियो लिएर हजुरहरूमाझ उपस्थित भइसकेको छु र आज भने म कुनै पनि क्विज कम्पिटिसन अर्थात् हाजिरी जवाफ प्रतियोगिता कसरी सञ्चालन गर्ने भन्ने विषयमा भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। हाजिरी जवाफ प्रतियोगिता अथवा क्विज कम्पिटिसन प्रायःजसो स्कुलहरूमा, विद्यालयहरूमा, कलेजहरूमा अथवा कुनै पनि क्लबहरूद्वारा आयोजना गर्ने गरिन्छ। अब विद्यालयमा क्लबमा कार्यक्रम हुने भएपछि हामीले त्यो कार्यक्रमलाई औपचारिक रूपमै सञ्चालन गर्नुपर्ने हुन्छ। कतिपय अवस्थामा विद्यालयमा अथवा क्लबहरूमा अनौपचारिक रूपमा पनि कार्यक्रमहरू भइरहेका हुन्छन्, क्विज कम्पिटिसनहरू। तर हामीले आज चाहिँ औपचारिक रूपमा कार्यक्रम सञ्चालन गर्नुपर्ने भयो र त्यो कार्यक्रमको सञ्चालकको रूपमा तपाईँ हुनुहुन्छ भने चाहिँ कसरी कार्यक्रम सञ्चालन गर्ने त भन्ने विषयमा चाहिँ हामीले आज भिडियो बनाउनेछौँ है त। मैले योभन्दा पहिला पनि कुनै पनि कार्यक्रम कसरी सञ्चालन गर्ने भन्ने विषयमा चाहिँ मैले भिडियो बनाइसकेको छु। त्यो भिडियो हेर्नको लागि तपाईँले माथि आइकनमा क्लिक गरेर पनि त्यो भिडियो हेर्न सक्नुहुनेछ। र आज भने स्पेसल्ली हाजिरी जवाफ प्रतियोगितामा कसरी कार्यक्रम सञ्चालन गर्ने भन्ने विषयमा चाहिँ हामी कुराकानी गर्नेछौँ है त। अगाडि बढौँ त्यसो भने है। फर्मल कार्यक्रम सञ्चालन गर्ने भनिसकेपछि हामीले त्यो कार्यक्रम कहाँ सञ्चालन हुँदैछ, कहिले हुँदैछ अनि कोद्वारा आयोजना गरिएको हो होइन, कहिलेकाहीँ कुनै अवसर पारेर आयोजना गरिएको हुन्छ, त्यस्तो के अवसरमा आज कार्यक्रम सञ्चालन गरियो भन्ने विषयमा अथवा त्यसपछि आफू चाहिँ को हो, त्यो कार्यक्रम सञ्चालक आफू चाहिँ कसरी उपस्थित भइरहेको छु भन्ने कुरा पनि हामीले सुरुमै परिचयमै दिनुपर्ने हुन्छ। हामीले पहिलो खण्ड भनेकै परिचय हुन्छ। परिचयमा हामीले के गरिन्छ भन्दाखेरि चाहिँ आफ्नो परिचय पनि दिइन्छ, सँगसँगै हामीले चाहिँ यदि आवश्यकता पर्यो भने चाहिँ यदि तपाईँहरूले उल्लेख गर्न सक्नुहुन्छ भने चाहिँ यो कार्यक्रमको कुनै इतिहास छ भने त्यो इतिहास पनि उल्लेख गर्न सक्नुहुने भयो। कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ यो वर्ष सञ्चालन गरियो, अर्को वर्ष पनि त्यही दिनमा सोही दिनमा त्यही कार्यक्रम सञ्चालन गरिएको हुन्छ नि त। त्यही भएर त्यस्तो छ भने अथवा स्कुलमा सञ्चालन गर्नुभएको छ भने आफ्नो विद्यालयको कुनै इतिहासको बारेमा उल्लेख गर्ने, क्लबमा आयोजना गर्दै हुनुहुन्छ भने क्लबको कुनै इतिहासको बारेमा उल्लेख गर्नु, त्यस्तो गर्यो भने चाहिँ राम्रो हुन्छ। तर तपाईँ सुरुवात चरणमा हुनुहुन्छ, त्यस्तो भन्न सक्नुहुन्न भनेपछि चाहिँ म तपाईँलाई सिम्पल तरिकाले कसरी सञ्चालन गर्ने भन्ने विषयमा चाहिँ कुराकानी गरौँ है त। म तपाईँलाई यसरी सिकाउँछु कि तपाईँ फर्स्टमै तपाईँ कार्यक्रमको तल मञ्चभन्दा तलै हुनुहुन्छ, तपाईँ मञ्चमा चढ्नुभयो, स्टेजमा चढ्नुभयो, चढिसकेपछि तपाईँ वरिपरि मान्छेहरू यताउता छरिएर बस्नु भएको हुन्छ कार्यक्रम सुरु गर्नुभन्दा अगाडि त। त्यही भएर चाहिँ त्यहाँ वरिपरि छरिएर बसेका मान्छेहरूलाई चाहिँ आफूतर्फ ध्यान आकर्षण गराउन पर्यो। म बोल्दैछु है, अब ल सुन है तिमीहरूले भनेर त भन्नुको लागि त बोलाउनु पर्यो नि त मान्छेलाई। कसरी भन्ने भन्दाखेरि यति बेला चाहिँ यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई यस कार्यक्रम स्थलतर्फ ध्यान आकर्षण गराउनको लागि म हार्दिक अनुरोध गर्दछु भने पनि भयो, नत्र भने सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूलाई कार्यक्रम स्थलतर्फ अग्रसर भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु भनेर आफ्नो कार्यक्रम स्थलतर्फ उनीहरूलाई बोलाउने होइन। त्यो यस्तै फर्मली यत्तिकै भनिदिने भनेपछि अनि त्यसपछि तपाईँहरूलाई पनि कन्फिडेन्स अलिकति बढ्दै जान्छ कि थोरै बोलिसकेपछि होइन। अनि त्यसपछि सरी मञ्चतिर आउँदै गर्नुहुन्छ, तपाईँहरूले एक दुई मिनटको समय दिएर सबैलाई एकत्रित हुने समय दिने पहिला सुरु। अनि दिइसकेपछि मैले पहिला पनि भन्दै आइरहेको छु, आफू बोल्नुभन्दा अगाडि कुनै सायरी, कुनै गजल, कुनै कविता, कुनै व्यक्तिको भनाइ भनेर चाहिँ कार्यक्रम सञ्चालन गर्नुपर्ने हुन्छ। त्यसकारण त्यस्तो कविता, गजल, सायरी जसको भने पनि हुन्छ, त्यो कार्यक्रमसँग मिल्नु पर्यो। फेरि कार्यक्रम छुट्टै छ, आफ्नो गजल, सायरी, कविता छुट्टै छ, त्यस्तो खालको चाहिँ हुनु हुँदैन। कार्यक्रमसँग मिल्ने आफैले बनाए पनि हुन्छ, कुनै व्यक्ति अरू व्यक्तिले बनाएको कपी गरे पनि हुन्छ, यसमा कुनै कपिराइट भन्ने लाग्दैन है फेरि। त्यसकारण चाहिँ कुनै व्यक्तिको भनाइ भने पनि हुन्छ, कविता, गजल, सायरी जे भने पनि हुन्छ। र यसरी गरिसकेपछि आफ्नो कविता, सायरी कहाँ खोज्ने, कसरी खोज्ने भन्ने विषयमा मैले पहिले भिडियो बनाएको छु, तपाईँहरू भिडियोमा गएर त्यो हेर्न पनि सक्नुहुन्छ। म तपाईँलाई यहाँ भिडियोको लगाइदिएको छु, यहाँ गएर तपाईँले गजल, सायरी, कविता कसरी बनाउने, कहाँ खोज्ने भनेर पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ है त। गजल, सायरी, कविता भनिसकेपछि आफ्नो परिचय दिने, कार्यक्रमको परिचय पनि दिने, आफ्नो पनि परिचय दिने। कसरी परिचय दिने त है, ल यसरी दिने। म तपाईँलाई यो खाकासहित प्रस्तुत गर्न चाहन्छु। सुरुमा मैले एकजना व्यक्तिको भनाइ लिएको छु, किनभने त्यो जहिले पनि यो हाजिरी जवाफ प्रतियोगिता अलि सानसानैमा खेल्ने गरिन्छ कि स्कुलमा हुँदा, कलेजमा हुँदाखेरि होइन, कुनै क्लबमा आबद्ध हुँदाखेरि। यहाँ चाहिँ मैले एउटा बाल क्लबले कार्यक्रमको आयोजना गर्दैछ, त्यो क्लबको सचिव तपाईँ हुनुहुन्छ, तपाईँले त्यो कार्यक्रमको सञ्चालन गर्दै हुनुहुन्छ भन्ने हिसाबमा चाहिँ मैले यो फर्मेट चाहिँ बनाएको छु। एकचोटि हेरौँ है त। One child, one teacher, one book and one pen can change the world. Malala युसुफजाईको यो भनाइसँगै आज मिति 2082 साल 10 महिना 5 गते मङ्गलबारका दिन यस आदर्श बाल क्लबको वार्षिक उत्सवको उपलक्ष्यमा यसै आदर्श बाल क्लबद्वारा आयोजना गरिएको हाजिरी जवाफ प्रतियोगिता कार्यक्रममा म यसै बाल क्लबको सचिव तथा आजको यस कार्यक्रमको सञ्चालक सुबोध विश्वकर्माको तर्फबाट र सम्पूर्ण आदर्श बाल क्लबको तर्फबाट एकमुष्ट रूपमा नमस्कार एवं शुभ बिहान टक्राउन चाहन्छु। साथै आजको यस कार्यक्रममा उपस्थित।
सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत पनि गर्न चाहन्छु भनेर कहाँ कार्यक्रमको आयोजना गरिएको छ, कसले आयोजना गर्यो होइन, अनि त्यसपछि अनि आफू को हो भन्ने कुरा पनि हामीले यसरी यहाँनिर खुलायो होइन। कार्यक्रमको बारेमा पनि खुल्यो र आफ्नो परिचय पनि खुल्यो र त्यहाँ उपस्थित हुनुभएका महानुभावहरूलाई एक वाक्यमा हामीले स्वागत पनि गऱ्यौँ। यसरी गरिसकेपछि अब हाम्रो के हुन्छ, तपाईँहरूले भन्न चाहनुभयो भने चाहिँ त्यो कार्यक्रमको इतिहास, त्यो क्लबको इतिहास केही छ भने तपाईँहरूले यहाँ पनि राख्न सक्नुहुन्छ। कुनै विशेष कुराहरू छ जुन भन्नै पर्नेछ सुरुवातमै भन्ने छ भने चाहिँ कार्यक्रमको आयोजकसँग सल्लाह गरेर तपाईँले यहाँ पनि के कुराहरू राख्न सक्नुहुन्छ यदि आवश्यक पर्यो भने है त। र दोस्रो चरणमा हामी जान्छौँ, पहिलो परिचय भयो, दोस्रोमा हामी जान्छौँ आसन ग्रहण तथा खादा वितरण। यहाँ चाहिँ मैले के भन्छु भन्दा जहिले पनि आसन ग्रहण गराउने बित्तिकै चाहिँ हामीले खादा वितरण गरिहाल्नुपर्छ सँगसँगै, किनभने समयको पनि बचत हुन्छ। पहिला आसन ग्रहण गराउने, पछि फेरि खादा वितरण गर्न थाल्यो भने चाहिँ त्यो समय एकदमै लस्ट हुन्छ त्यहाँनिर। त्यही भएर आसन ग्रहण पनि गराउने र दुई तिनजना व्यक्तिहरूलाई तोकेर चाहिँ तपाईँहरूले खादा वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु भनेर माइकबाटै भनिदिनु भयो भने आफूले आसन ग्रहण गराउँदै गर्ने, खादा वितरण पनि हुँदै गर्छ है त। यो चाहिँ मैले सँगै भनिदिएँ पहिले सुरु। र मैले हामीलाई सबलाई थाहा छ, कुनै पनि औपचारिक कार्यक्रम हामीले आसन ग्रहण गराउने बेलामा चाहिँ सभाध्यक्षको आसन ग्रहण गराइन्छ, त्यसपछि प्रमुख अतिथि, विशिष्ट अतिथि, विशिष्ट अतिथि, अन्य अतिथिहरू सबैजना हामीले यसरी आसन ग्रहण गराउँदै आइन्छ। जहिले पनि हामीले सिनियर टु जुनियर होइन, भनेको वरिष्ठदेखि कनिष्ठसम्म चाहिँ हामीले आसन ग्रहण गराउने कार्यहरू गरिन्छ। यहाँनिर अब हामीले आफ्नो परिचय दिने बित्तिकै हामी स्विफ्ट हुन्छ केमा भन्दाखेरि चाहिँ आसन ग्रहणको कार्यक्रममा। अब हामीले के गर्ने भन्दा आफ्नो परिचय त्यहाँसम्म भइसक्यो, त्यसपछि हामीले के भन्ने, यो खाका हेर्नुहोस् है त। अब भने म आसन ग्रहणतर्फ लाग्न चाहन्छु, यसरी नै भन्दा हुन्छ होइन। र त्यसपछि हामीले पहिला के भन्ने भन्दाखेरि चाहिँ सभाध्यक्षको आसन ग्रहण गराउने। हामीले कसरी गर्छौँ भन्दाखेरि चाहिँ कुनै पनि कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नका लागि सभाध्यक्षको आवश्यकता पर्ने हुनाले आजको यस कार्यक्रमको सभाध्यक्षको रूपमा आसन ग्रहण गरिदिनु हुन यसै आदर्श बाल क्लबका अध्यक्ष श्री समीर परियारज्यूलाई सभाध्यक्षको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु भनेर भन्ने। सभाध्यक्ष भनेको जसले कार्यक्रमको आयोजना गरेको हुन्छ, क्लबद्वारा छ भने त्यो क्लबको हाम्रो अध्यक्ष हुने भए, स्कुलमा भएको छ भने त्यो स्कुलको प्रिन्सिपल, क्याम्पसमा भएको छ भने क्याम्पस चिफ, यस्तो चाहिँ जुन संस्थाले कार्यक्रमको आयोजना गरेको हुन्छ त्यो संस्थाको हामीले अध्यक्षलाई चाहिँ हामीले सभाध्यक्षको रूपमा आसन ग्रहण गराउँछौँ। यसरी सभाध्यक्षको आसन ग्रहण गराइसकेपछि अब हामीलाई दोस्रोमा प्रमुख अतिथिको आसन ग्रहण कसरी गराइन्छ भन्दाखेरि चाहिँ कुनै पनि कार्यक्रमलाई सफल रूपमा सम्पन्न गर्नका लागि प्रमुख अतिथिको अत्यन्तै प्रमुख भूमिका रहने भएकाले आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन को हो त्यसलाई चाहिँ हार्दिक अनुरोध गर्दछु भनेर चाहिँ आसन ग्रहण गराउने। यदि तपाईँहरूले चाहिँ चाहनुभयो भने चाहिँ राम्रो गर्नको लागि चाहिँ जसलाई प्रमुख अतिथि भनेको एकदम प्रमुख व्यक्ति हुनुहुन्छ नि त, त्यो प्रमुख व्यक्ति चाहिँ को हो त भन्ने थोरै उहाँको योगदानको बारेमा पनि भन्नुभयो भने चाहिँ ए यो व्यक्ति प्रमुख अतिथि चाहिँ यो कारणले भएको रहेछ है भन्ने कुरा पनि त्यहाँनिर खुल्न सक्छ। त्यही भएर चाहिँ थोरै योगदान पनि भनिदिनु भयो भने चाहिँ यस्तो यस्तो संस्थामा आबद्ध हुनुभएका यस्तो यस्तो व्यक्तिलाई चाहिँ हामीले प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन भनेर चाहिँ भन्नुभयो भने बेटर हुन्छ होइन। त्यसपछि अर्को हुन्छ विशिष्ट अतिथि। कुनै कुनै ठाउँमा चाहिँ हामीले विशिष्ट अतिथि बनाइदिएन भने, तर कहिले आवश्यकता पऱ्यो भने चाहिँ मान्छेको एकदमै सेम सेम पोजिसनको छ, तलमाथि गर्न मिल्दैन भन्ने छ भने चाहिँ दुईजना तिनजनालाई पनि हामीले विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गराउन सकिन्छ। लगत्तै हामीले के भन्ने भन्दाखेरि चाहिँ यस्तो यस्तो ज्यूलाई चाहिँ हामीले विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु भनेरै लगातार लगातार हार्दिक अनुरोध गर्दछु अतिथिको रूपमा। अनि त्यसपछि विशिष्टपछि विशेषको पनि हुन्छ कहिलेकाहीँ, विशेषपछि अनि अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु भनेर लगातार अरूलाई यसरी भन्दै भन्दै जाने। र जहिले पनि के हुन्छ भन्दा आसन ग्रहणलाई चाहिँ अन्तिम भयो, समापन भयो भनेर चाहिँ भन्नु हुँदैन, किनभने बिचमा कोही अरू व्यक्ति पनि आउन सक्छ नि त। हाम्रो अतिथिहरू फेरि नेपाली अतिथिहरूको बानी के छ भन्दाखेरि चाहिँ कार्यक्रम एकदम ढिलो ढिलो आइदिनुहुन्छ कि अलिक बिच बिचमा भन्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ यसो भन्ने, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु भनेर भन्ने अरूलाई पनि हुन्छ। र त्यसपछि के भन्ने भन्दाखेरि चाहिँ आसन ग्रहणको क्रमलाई यही यथास्थानमा राख्दै म कार्यक्रमको अगाडि बढ्न चाहन्छु, कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु भनेर भन्यो भने चाहिँ कोही व्यक्ति नयाँ आउँछ भने उसलाई बिचमा पनि गराउन पाइयो। सम्पूर्णलाई आसन ग्रहण गरिदिनु भनेर भनेपछि कोही व्यक्ति छुट्यो भने पनि ऊ पनि त्यही आसन ग्रहण गरिरहेको हुन्छ है। यसरी चाहिँ हाम्रो आसन ग्रहणको काम पनि सकिन्छ। मैले अघि नै भनिसकेँ, खाता वितरण गर्ने काम पनि सँगसँगै प्रमुख अतिथि पनि भन्दै गएको छ, उसले लगाइदिँदै गएको छ, अनि अतिथि पनि भन्दै गएको छ, अतिथिको खाता पनि लगाइदिँदै गएको छ, गऱ्यो भने चाहिँ it will be very better है, किनभने त्यो समयको म्यानेज पनि हुन्छ यसमा चाहिँ।
यसरी आसन ग्रहणको क्रमलाई सकाइसकेपछि हामी चाहिँ के गर्छौँ भन्दा तेस्रो चरणमा हामी इन्टर गर्छौँ। त्यो तेस्रो चरण भनेको के हो भन्दाखेरि चाहिँ प्रायः जसोले राष्ट्रिय गान अथवा मौन धारण गर्ने काम चाहिँ आसन ग्रहणपछि गर्नुहुन्छ। तर मलाई के लाग्छ भन्दाखेरि चाहिँ मैले के गर्छु भन्दाखेरि चाहिँ आसन ग्रहण गराउँछु। आसन ग्रहण गरेपछि स्वागत मन्तव्य राख्छु। स्वागत मन्तव्य भनेको चाहिँ अतिथिहरू आउनुभयो अनि पहिले काम अराउनुभन्दा उठ्नुहोस्, राष्ट्रिय गान गाउनुहोस् भन्नुभन्दा पहिला त स्वागत गऱ्यो भने बल्ल अरू काम अराउनु सजिलो हुन्छ होइन। त्यही भएर चाहिँ हामीले तेस्रो चरणमा स्वागत मन्तव्य राख्छौँ। स्वागत मन्तव्य जहिले पनि त्यो कार्यक्रम जसले आयोजना गर्नुभएको हुन्छ त्यो संस्थाको चाहिँ हाम्रो उपाध्यक्षद्वारा हामीले स्वागत मन्तव्य प्रायः जसो राख्ने गरिन्छ। तर यदि सम्भव हुँदैन भने उपाध्यक्षबाट पनि अन्य व्यक्तिबाट पनि हामीले स्वागत मन्तव्य चाहिँ त्यही संस्थाको मेम्बरबाट पनि हामीले अथवा त्यही नजिकको जो संस्थासँग आबद्ध भएको मान्छेहरू हुनुहुन्छ उहाँबाट चाहिँ हामीले स्वागत मन्तव्य राखियो भने चाहिँ राम्रो हुन्छ। मैले संस्थाकै मेम्बर किन भनेको भन्दाखेरि चाहिँ एउटा हामीले कार्यक्रम आयोजना गर्ने भनेको त परिवारमा जस्तोमा हामीले क्लबद्वारा भनेको त परिवारबाट आयोजना गरिन्छ। कुनै अतिथिहरू आउनुभयो भने परिवारकै मान्छे स्वागत गर्यो भने राम्रो मानिन्छ नि त। त्यही भएर चाहिँ मैले क्लबकै कुनै मेम्बर हुनुभयो भने चाहिँ राम्रो हुन्छ स्वागत मन्तव्य राख्नुको लागि भनेर भनेको है त। स्वागत मन्तव्य कसरी गर्ने भन्ने विषय मैले भिडियो बनाइसकेको छु, त्यो भिडियो म तपाईँलाई यहाँ राखिदिएको छु, त्यहाँ पनि तपाईँले हेर्न सक्नुहुन्छ है त। त्यसपछि हामी चौथो चरणमा चाहिँ अब हामी के गर्छौँ, कार्यक्रमको उद्घाटन गर्छौँ। अब कार्यक्रमको उद्घाटन भनेको औपचारिक रूपमा त्यसपछि उद्घाटन हुन्छ बल्ल कार्यक्रमको उद्घाटन गर्दाखेरि हामीले ब्यानर पढेर होइन, कहिलेकाहीँ आजकल त पहिला धेरै जस्तो खासै खासै हाम्रो पहिला पहिला चाहिँ हामीले पानसमा बत्ती बालेर कार्यक्रम उद्घाटन गरिन्थ्यो भने आजकल पानसमा बत्ती बालेर मात्र होइन कि ब्यानर पढेर होइन, अनि गमलामा पानी हालेर, फुलमा, गमला मात्रै होइन फेरि फुलमा पानी हालेर, त्यस्तै गरेर कसैले रिबन काटेर पनि कार्यक्रमको उद्घाटन गर्नुहुन्छ। कसरी भने हामीले उद्घाटन गर्नको लागि भनेर भन्दाखेरि चाहिँ प्रायःजसो उद्घाटन चाहिँ प्रमुख अतिथिद्वारा चाहिँ उद्घाटन हुने गर्छ। त्यही भएर हामीले के भन्ने भन्दाखेरि चाहिँ आजको यस हाजिरी जवाफ प्रतियोगिता कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन गरिदिनु हुनको लागि आज यसै कार्यक्रमका प्रमुख अतिथि यथातथ नाम लिएर ज्यूलाई आजको यस कार्यक्रमलाई उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र सम्पूर्ण उपस्थित महानुभावहरूलाई आफ्नो यथास्थानबाट उठेर चाहिँ उक्त उद्घाटन कार्यक्रममा सरिक भइदिनु हुन हार्दिक अनुरोध गर्दछु भनेर यसरी भन्नुभयो भने चाहिँ प्रमुख अतिथि जानुहुन्छ। पानासमा बत्ती बाल्ने हो कि गमलामा पानी हाल्ने हो कि ब्यानर पढ्ने हो कि अथवा रिबन काट्ने हो कि त्यो चाहिँ आफूले खुलाइदिनुपर्छ है त। सबैजना उठ्नुहुन्छ, प्रमुख अतिथिले अब बत्ती बाल्ने हो कि पानी हाल्ने के गर्ने गर्नुहुन्छ होइन। त्यसपछि चाहिँ अनि सँगसँगै सबैजना त्यतिखेर उठेरै कार्यक्रम उद्घाटन गरिरहेका हुन्छन्। त्यसपछि उनीहरू नबस्दै के भन्ने भन्दाखेरि चाहिँ उद्घाटन गरेर भ्याइसकेपछि सम्पूर्ण महानुभावहरूलाई राष्ट्रिय गानमा सरिक भइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु भन्यो भने उठेका मान्छेहरू पनि फेरि बसेर फेरि उठ्नु पर्दैन होइन, उठेर ताली बजाइरहेका हुन्छन् उद्घाटन गर्नुको लागि चाहिँ। अनि अतिथिहरू पनि उठिरहनु भएको हुन्छ। त्यो बेलामा भन्यो भने चाहिँ सबैजना सजिलो हुन्छ कि, एकदम सजिलो मान्ने मात्रै गर्ने जे काम गरे पनि होइन, किन अप्ठ्यारो बाटो रोज्नु। त्यही भएर चाहिँ अब हामीले पाँचौँ नम्बरमा चाहिँ राष्ट्रिय गान अथवा मौन धारण गर्ने कार्यक्रमहरू चाहिँ गर्ने। मौन धारण प्रायः जसो अब शहीद दिवसको अवसरमा हुन्छ, कुनै कुनै व्यक्तिहरूलाई चाहिँ सम्झनाको लागि मौन धारण गर्ने गरिन्छ। मौन धारण नगरे पनि भयो, मन लाग्छ भने राम्रो गराउनु छ भने गरे पनि भयो होइन। कसै व्यक्तिको सम्झनामा हामीले मौन धारण, मरेको व्यक्ति है फेरि जिउँदो व्यक्तिमा चाहिँ होइन, मरेको कुनै व्यक्तिको सम्झना स्वरूप मौन धारण गर्न चाहनुहुन्छ भने यसमै मौन धारण राष्ट्रिय गान गाइसकेपछि मौन धारण गर्दाखेरि पनि राम्रै हुन्छ है त। अब यो सबै कुराहरू सकिसकेपछि अब हामी के गर्छौँ त भनेको यो सम्पूर्ण चरण भनेको चाहिँ हाम्रो अरू कार्यक्रमको पनि सेम नै हुन्छ। र अब हाम्रो हाजिरी जवाफको लागि मुख्य कार्यक्रममा हामी प्रवेश गर्छौँ है त। हामीले हाजिरी जवाफको लागि मुख्य कार्यक्रममा हामीले कसरी इन्टर गर्न सकिन्छ भन्दाखेरि चाहिँ सबैजना त्यही बसेको हुनुहुन्छ। अब भने हामी आजको मुख्य कार्यक्रम हाजिरी जवाफ प्रतियोगितातर्फ हामी प्रवेश गर्न चाहन्छौँ भनेर भन्ने। त्यसपछि त्यहाँको को कसले अब त्यहाँ काम डिभिजन गरेका हुन्छन् नि त होइन। अब जो कसले क्वेसन सोध्ने हो, कसरी ग्रुपहरू डिभिजन गर्ने भन्ने कुरा तपाईँहरू आफूले निर्णय गर्नुपर्ने हुन्छ होइन। अब मेरो विचारमा के हुन्छ भन्दा हाजिरी जवाफ प्रतियोगिता गर्नुको लागि चाहिँ पाँचवटा भन्दा बढी टिम चाहिँ नबनाउनु, किनभने त्यहाँनिर मार्किङ गर्नको लागि पनि सहज हुन्छ होइन, क्वेसनहरू रेज गर्नको लागि पनि सहज हुन्छ। तपाईँहरूले के लिमिट राख्नु भन्दाखेरि चाहिँ पाँचवटा ग्रुप मात्रै सेमी फाइनलमा इन्टर गर्छ होइन, नत्र भने अरू ग्रुप चाहिँ पहिला सुरु एक्जाम लिने उनीहरूको। कसरी गर्नु भन्दा 10-15वटा ग्रुप भयो भने चाहिँ 10-15वटा पेपरमा चाहिँ 5वटा अथवा 10वटा क्वेसनहरू चाहिँ तपाईँहरूले प्रिन्ट आउट गर्नु होइन। धेरै भनेको 15-20वटा ग्रुप हुन्थ्यो, त्यहाँभन्दा बढी त हुँदै हुँदैन होइन। 15वटा प्रिन्टमा चाहिँ 5वटा जस्तो क्वेसनहरू प्रिन्ट गर्नु, त्यसपछि सबैलाई दिनु, त्यो क्वेसन सबै ग्रुपलाई बाँड्नु। सबै ग्रुपलाई बाँडिसकेपछि जसले धेरै नम्बर ल्याउँछ उसलाई के अरे टप फाइभ चाहिँ सिलेक्ट गरेर तपाईँहरूले सेमी फाइनलमा लगेर तपाईँहरूले कम्पिटिसन गर्नु सक्नुहुन्छ। र मेरो सुझाव के छ भन्दा हाजिरी जवाफ प्रतियोगितामा चाहिँ कार्यक्रम सञ्चालन गर्ने व्यक्तिले नै प्रश्न सोधे पनि हुन्छ, नत्र भने अर्को कुनै एउटा व्यक्तिलाई टोकेर चाहिँ तिमीले प्रश्न सोध्ने आज भनेर चाहिँ तपाईँहरूले माइक्रोफोन हस्तान्तरण पनि गर्न सक्नुहुन्छ यहाँनिर। र मेरो सुझाव अर्को के पनि छ भन्दाखेरि चाहिँ कार्यक्रम सञ्चालन गर्ने व्यक्तिले भन्दा चाहिँ अरू कुनै स्पेसिफिक कुनै पर्सन तोक्नु जसले चाहिँ क्वेसनहरू चाहिँ गर्न सक्नुहुन्छ। र 5वटा ग्रुपहरूलाई तपाईँहरूले टप सेमी फाइनलमा लगिसकेपछि 5वटा ग्रुपको लागि पर ग्रुपको लागि चाहिँ जम्मा 15वटा क्वेसनहरू तपाईँहरूले चाहिँ त्यहाँनिर क्ल्यारिफाई गर्नु। 5वटा ग्रुपलाई 15वटा क्वेसन, अनि पर पर्सनलाई चाहिँ तपाईँले पर ग्रुपलाई चाहिँ एक एक मिनटको समय दिनुहोस्। एक मिनटको समय दियो भने कस्तो हुन्छ भन्दाखेरि चाहिँ प्रत्येकलाई 75 मिनटको समय हुने भयो र 75 मिनट समय भइसकेपछि कसैलाई यदि क्वेसन पासहरू हुन्छ भने एउटा ग्रुपबाट अर्को क्वेसनमा पास पनि गर्न पाउँछ, रङ भयो भने चाहिँ अर्को ग्रुपलाई पनि यो क्वेसन ट्रान्सफर हुन्छ भन्ने नियम पनि बनाउनु भयो भने चाहिँ राम्रो हुन्छ। अनि अर्को कुरा चाहिँ ट्रान्सफर भएको मान्छेलाई चाहिँ 1 मिनटको समय दिने होइन कि 30 सेकेन्डको समय दिएर हरेक ग्रुपलाई तपाईँहरूले चाहिँ बाँड्न सक्नुहुन्छ। अनि अन्तिममा पनि एन्सर आएन भने चाहिँ अडियन्सलाई तपाईँहरूले क्वेसन सोधेर चाहिँ उहाँहरूलाई केही उपहार मिठाई सिठाई दियो भने पनि अडियन्स पनि एकदमै उत्सुक भएर चाहिँ क्वेसनहरू सुनिरहनु भएको हुन्छ। त्यही भएर यस्तो गर्नुभयो भने चाहिँ राम्रो हुन्छ है त। अनि त्यस्तै गरेर 15वटा क्वेसन मैले भनिसकेँ। 15वटा क्वेसन बनाइसकेपछि तपाईँहरूले चाहिँ हरेक ग्रुपलाई चाहिँ 5-5वटा क्वेसनहरू सोधिसकेपछि तपाईँहरूले इन्टरभल टाइम राख्नुहोस्, किनभने उनीहरूलाई पनि ब्रेक चाहिन्छ, दिमागले सोच्न पनि सक्नुपर्छ। त्यही भएर चाहिँ हरेक ग्रुपलाई 5-5वटा क्वेसन सोधिसकेपछि तपाईँहरूले यसमा इन्टरभल गरिदिनु। अनि इन्टरभल गरेर भएपछि फेरि 5वटा क्वेसनको लागि फेरि नेक्स्ट 20 मिनटको अथवा 15 मिनटको तिनीहरूलाई टी ब्रेक दिनु अथवा वाटरको लागि ब्रेक दिनु। त्यस्तो गर्नुभयो भने चाहिँ उहाँको दिमागलाई पनि अलिकति फ्रेसनेस फिल हुन्छ। अनि 5वटा क्वेसन प्रत्येक ग्रुपलाई सोधिसकेपछि तपाईँहरूले ब्रेक दिनु। अनि ब्रेक दिएपछि फेरि 5वटा क्वेसन सोध्नु र अन्तिममा 10वटा क्वेसन सबैलाई इच ग्रुपलाई 10वटा क्वेसन भइसकेपछि तपाईँहरूले के गर्नु भन्दाखेरि चाहिँ लास्टको 5वटा क्वेसन चाहिँ ऱ्यापिड फायरमा राख्नुहोस्। एकदमै फास्ट एन्सर दिने अथवा कसैलाई हुन्छ एकजना पर व्यक्तिले मात्र एन्सर दिने भन्ने कुरा पनि हुन्छ। यस्तो भयो भने चाहिँ ग्रुपमा पनि एकदमै उत्सुकता जाग्छ, अडियन्स पनि उत्सुकता जाग्छ। त्यसरी चाहिँ कार्यक्रम सञ्चालन गर्नको लागि चाहिँ म अनुरोध गर्छु। नत्र भने तपाईँहरूले आयोजकसँग सल्लाह गरेर चाहिँ आफ्नो तरिकाले पनि यसमा चाहिँ कार्यक्रम सञ्चालन गर्न तपाईँहरूले सक्नुहुन्छ है त। यो चाहिँ मेरो सुझाव मात्रै हो। कसरी मार्किङ गर्ने भन्ने कुरा पनि हुन्छ। सबैले देखिने ठाउँमा एउटा बोर्ड, ह्याङ्गिङ बोर्ड राख्नुहोस्। ह्याङ्गिङ बोर्ड राखेर त्यसमा चाहिँ यसरी 1 2 3 4 5 1 2 3 4 5 गरेर यसरी मार्किङ गरेर जानुभयो भने सबैलाई काउन्ट पनि गर्न सजिलो हुन्छ। यो एकदम ट्रेडिसनल वे पनि हो, सबैलाई बुझ्न पनि सजिलो हुन्छ है त। र यसरी हाम्रो मुख्य कार्यक्रम सञ्चालन सकिसकेपछि फर्स्ट सेकेन्ड थर्डको भयो हाम्रो त भइ नै हाल्छ त्यसपछि। अनि त्यो फर्स्ट सेकेन्ड थर्डको लागि चाहिँ प्रमाणपत्र दिनुपर्ने हुन्छ होइन, नाम लेख्नुपर्ने हुन्छ, प्राइजको लागि व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यो मुख्य कार्यक्रम सकिने बित्तिकै चाहिँ हामीले अब मन्तव्य त पक्कै पनि हुन्छ, किनभने प्रमुख अतिथि विशेष अतिथि त्यहाँ आउनु भएको हुन्छ। त्यही भएर मन्तव्य हुन्छ नि त कुनै न कुनै व्यक्तिको आफ्नो आयोजकसँग सहकार्य गरेर कस्तो मन्तव्य राख्ने भन्ने विषयमा पहिले छलफल गरेर चाहिँ त्यो मुख्य कार्यक्रम सकिन्छ, उनीहरूले प्रमाणपत्रहरू अथवा फर्स्ट सेकेन्ड थर्डको प्राइजहरू व्यवस्थापन गर्दै गर्दाखेरि तपाईँ जहाँ गएर चाहिँ मन्तव्यको लागि व्यक्तिहरूलाई बोलाइहाल्नु। त्यो बिचमा मन्तव्य राखिदियो भने चाहिँ कार्यक्रम अब को फर्स्ट सेकेन्ड थर्ड भयो के पाउँछ होला भनेर मान्छे कुरिरहेको हुन्छ। मुख्य कार्यक्रम सकिने, प्राइज डिस्ट्रिब्युसन गर्नु लाग्यो भने कोही फोटो खिच्न जाने, कोही के गर्न जाने, कोही घरतिर कार्यक्रम भएको जाम भन्ने हिँड्ने हुन्छ नि त। त्यही भएर केही मुख्य कार्यक्रम यथास्थानमा राखेर अनि त्यसपछि तपाईँहरूले मन्तव्य राखिदिनु होला। मन्तव्यमा चाहिँ जहिले पनि जुनियर टु सिनियर हुन्छ, धेरै मन्तव्य राख्नु पर्दैन। विशेष त अतिथिको एउटा होइन, अनि अतिथिको एउटा राखेर अतिथिको एउटा अनि विशेष त अतिथिको एउटा गरेर अनि प्रमुख अतिथिको मन्तव्य तपाईँहरूले लगातार राखिदिनु होला। अब कसरी बोलाउने भन्ने विषयमा त कसरी बोलाउने भन्दाखेरि चाहिँ अब आफ्नो हाम्रो यो मुख्य कार्यक्रम को लागि चाहिँ प्राइज वितरण गर्ने कार्यहरू हामीले यथास्थानमा एकैछिन व्यवस्थापन गर्दै चाहिँ हामी अगाडि बढ्न चाहन्छौँ मन्तव्यका लागि भनेर भन्ने। अनि मन्तव्य दिनको लागि अब यो अतिथिलाई म मञ्चमा बोलाउन चाहन्छु भनेर भन्ने, त्यसपछि अर्को अतिथिलाई मञ्चमा बोलाउन चाहन्छु भन्ने, प्रमुख अतिथिलाई मञ्चमा बोलाउन चाहन्छु भनेर सबैको मन्तव्य भइसकेपछि धन्यवाद मन्तव्य कसरी दिइन्छ भने चाहिँ जुन संस्थाले कार्यक्रमको आयोजना गरेको हुन्छ त्यही संस्थाको कुनै मेम्बरबाट दिए पनि भयो, नत्र भने चाहिँ अरू व्यक्तिले दिँदा पनि हुन्छ। तर अरू व्यक्ति भन्नाले चाहिँ धेरै बाहिरको मान्छे चाहिँ राख्नु हुँदैन। मैले अघि पनि भनेको थिएँ कि घरमा स्वागत गरिसकेपछि घरकै मेम्बरले स्वागत गरिदिए हुन्थ्यो भने जस्तै घरकै मेम्बरले बिदाई गरिदिए हुन्थ्यो, धन्यवाद दिए हुन्थ्यो भन्ने चाहिँ हो मेरो त्यो विचार हो। त्यही चाहिँ तपाईँको संस्थाको कुनै पनि मेम्बरलाई चाहिँ धन्यवाद मन्तव्य दिँदा पनि भयो, नत्र भने चाहिँ त्यो सबै कार्यक्रमहरू सकिसकेपछि तपाईँ जब मञ्चबाट बिदा हुनुहुन्छ नि होइन, कार्यक्रम सञ्चालन गर्ने व्यक्ति पनि त मञ्चबाट बिदा हुनुपर्छ। त्यति बेला चाहिँ सभाध्यक्षलाई नि धन्यवाद मन्तव्य पनि दिनु होला अनि समापन मन्तव्य पनि समापन पनि गरिदिनु होला भनेर छोडिदिए पनि भयो, नत्र भने धन्यवाद मन्तव्य दिनुभयो भने पनि राम्रै हुन्छ होइन। धन्यवाद मन्तव्य दिइसकेपछि चाहिँ तपाईँ पनि त्यस मञ्चबाट बिदा हुनुपर्ने हुन्छ। त्यति बेलासम्म तपाईँ सुरुवातमा कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्छ भने पनि अन्तिमसम्म तपाईँहरूलाई चाहिँ एकदम बोल्ने बानी परिसकेको हुन्छ अनि त्यो मञ्चदेखि बिदा नहुन पाए नि हुन्थ्यो नि भन्ने जस्तो नि हुन्छ कहिलेकाहीँ। त्यस्तो बेलामा तपाईँहरू चाहिँ कार्यक्रमको छोटो संक्षिप्त रूपमा चाहिँ कार्यक्रम यस्तो यस्तो भयो, यो यो भयो भनेर भनेर आफू पनि चाहिँ मञ्चबाट बिदा हुनुपर्छ। र बिदा हुँदै गर्दाखेरि चाहिँ आजको यस कार्यक्रमलाई समापन गरिदिनु हुन आजको यस कार्यक्रमको सभाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दै म पनि यस मञ्चबाट बिदा हुन चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्, धन्यवाद, नमस्कार भन्ने सभाध्यक्षको हातमा छोडिदिने अनि आफू पनि बिदा हुने। यति भएपछि तपाईँहरूले कार्यक्रम सञ्चालन गरिसक्नुहुन्छ है त। तपाईँ सफल उद्घोषक पनि बन्नुहुन्छ यति भइसकेपछि। अनि हाजिरी जवाफ प्रतियोगिता पनि सम्पन्न हुन्छ। मलाई एउटा क्वेसन पनि आएको थियो यसमा, त्यही भएर मैले यसमा भिडियो पनि बनाएको हो। Thank you for your question, किनभने मलाई भिडियोबाट कन्टेन्ट पनि मिल्यो यसमा, त्यही भएर है। र अब अन्तिममा म पनि बिदा हुनुपर्ने हुन्छ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियोमा लाइक गर्नुहोला, तपाईँलाई कुनै जिज्ञासा भने कमेन्ट गर्नुहोला, र यदि भिडियो एकदमै मन पऱ्यो सेयर गरौँ गरौँ भयो भने सेयर पनि गरिदिनु होला, र च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला, किनभने तपाईँहरूको सब्सक्राइब गर्नाले नै मैले भिडियो बनाउनु जाने हो होइन। त्यसकारण म पनि बिदा हुन चाहन्छु यसबाट। Thank you for watching, have a good day, I love you.